किन मैले यहाँहरूको कुरा सुन्नु पनि पर्ने छ हैन। तर अब यो चाँडै हिँड्यो भनेर भन्नु होला, हाम्रै चाहिँ मन्त्रालयको प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ यहाँ, भर्खरै नियुक्त भएर आउनुभएका रजिस्ट्रारज्यू पनि हुनुहुन्छ। उहाँलाई जरुरी छ अहिले, किनभने भर्खरै आउनुभएको छ। सहकारी क्षेत्र छिटोभन्दा छिटो चाहिँ बुझ्नुपर्ने छ, उहाँहरूको कुरा सुन्नुपर्ने छ। अनिखेर समाधानको उपाय र सहकारी संस्थालाई कसरी गतिशीलता दिने, प्रवर्धन गर्ने, अहिले देखिएका समस्याहरू समाधान गर्ने भन्ने विषयमा उहाँहरूले उपाय निकाल्नुपर्छ। त्यस्तै गरेर हाम्रो सहकारी नियमन प्राधिकरणका कार्यकारी निर्देशक पनि भर्खरै आउनु भएको छ। अब आउने साथ उहाँले तुरुन्त धेरै समस्याहरू भोगी पनि सक्नु भएको छ, सायद एक हप्ता पनि भएको छैन। उहाँले पनि सहकारी नियमन प्राधिकरणलाई राम्रोसँग बुझ्नुपर्नेछ। यहाँ उठेका विषयहरू उहाँले चाहिँ एकदमै मनन गर्नुपर्ने, भोलि कानुन संशोधन गर्दाखेरि पनि यो विषयहरू उहाँ मार्फत पनि आउने नै छ र उहाँहरूको यहाँ उपस्थिति रहनेछ। म अलिकति मैले चाँडै जान खोजेँ, यहाँले अन्यथा नलिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। अब यहाँहरूलाई थाहा छँदैछ होइन, म अलिकति अर्को जिम्मेवारी पनि थपिएको छ कि म यो सङ्घीय मामला मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र हाम्रो भूमि व्यवस्था सहकारी तथा गरिब निर्माण मन्त्रालय गाभेर अहिले एउटै मन्त्रालय भयो। अब एउटै मन्त्रालय भइसकेपछि त्यसको जिम्मेवारी एउटा मात्रै सचिवले अब त्यो भूमिका निर्वाह गर्ने भन्ने भइसकेपछि अलिकति मलाई चाहिँ त्यो चाप चाहिँ अलिक परिराखेको छ। त्यो कारणले गर्दा म अलिकति छिटो जान लागेको, यहाँले बुझ्नु नै हुनेछ। मैले सुन्नै पर्थ्यो, बुझ्नै पर्थ्यो। यसभन्दा अगाडि पनि एक दुईवटा कार्यक्रममा यसरी चाहिँ बस्दाखेरि मैले धेरै यो सहकारीको विषय चाहिँ बुझ्नलाई मलाई सहयोग पुगेको चाहिँ महसुस भएको थियो। र अहिले जति पनि यहाँ प्रस्तुतिकरण पनि भएको छ हाम्रो यहाँ चाहिँ रमेश सरबाट होइन, त्यो अति नै राम्रो छ। किनभने यहाँ जे भएको छ उहाँले ठ्याक्क राख्नु भएको छ। मलाई पनि उहाँले एकदमै चाहिँ यसलाई अलिकति यो पुनः स्मरण चाहिँ भएको छ उहाँको प्रस्तुतिले कारणले गर्दाखेरि उहाँले उठाउनु भएको र भावी कार्यदिशा भनेर उहाँले उठाउनु भएको छ, वास्तवमा त्यही हो। र अहिले जिज्ञासाकै क्रममा यो खुला सत्रमा यहाँहरूले विभिन्न जिज्ञासाहरू पनि राख्नु भएको छ। र मैले चाहिँ यहाँ केही विषयहरू टिपे पनि छु र यहाँहरूले यो उठाउनुहुन्छ भन्ने कुरो चाहिँ पहिला पनि यो अनुमान चाहिँ गरिएकै विषय हो। र सबभन्दा पहिला म के अनुरोध गर्न चाहन्छु भने यो सहकारी होइन, यो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण चाहिँ अङ्ग हो होइन। यसलाई प्रवर्धन गर्नुको कुनै विकल्प छैन। सरकारले सहकारीलाई प्रवर्धन गर्न एउटा सहयोगी भूमिका चाहिँ निर्वाह गर्ने हो, सरकारले हस्तक्षेप गर्ने होइन।